मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। मानिसले सोचे जस्तो अनि बुझे जस्तो, आफूले कल्पना गरे जस्तो कहाँ हुन्छ र? हरेक सपनाहरू यत्तिकै ओइलाएर जान्छन्, बिलाएर जान्छन् अनि कता कता आफूले सोचेको जस्तो, सम्झेको जस्तो नहुँदा मन त्यसै फाटेर आउँछ। दुःख, पीडा, चोट खेप्न लेखेको, खुसी नलेखेको मान्छेलाई साँच्चै दैवले कहिल्यै खुसी दिँदो रहेनछ। हो, छोराको जितमा खुसी मनाउने अनि अबका बाँकी जीवन खुसीसँग रमाउने सपना थियो होला, तर पनि यसै बिलाएर गयो। यो सपना साकार हुन नपाउँदै ओइलाएर गयो। अनि आफ्नै आमाको त्यो खुसी भएको अनुहार र आमालाई हिजो परेको चोटबाट फर्काएर सुखी अनि खुसी बनाउने लक्ष्य लिएका उनै नेपाल आइडियलका रवि ओडको जीवनमा यस्तै वज्रपात परेको छ। यो संसारबाट बिदा लिनुभएको छ रवि ओडकी आमाले। आफ्नो खुसी बाँड्न नपाउँदै, आफ्नै आमासँग बसेर खुसीको आँसु बगाउन नपाउँदै अनि आफ्नै आमालाई दिएको त्यो वचन अनि आमाको त्यो सपना पुरा गरेर घरमा पुगेर आफ्ना सारा खुसीहरू सेयर गर्नु नपाउँदै आमा गुमाउनु पर्दाको चोट कस्तो हुन्छ हामी कल्पना पनि गर्न सक्दैनौँ। हो, यस्तै दुःखद घडीमा छन् रवि ओड। उनी अनि उनी लगायत उनका परिवारलाई यो दुःखद घडीमा सहन गर्न सक्ने क्षमता भगवानले प्रदान गरून्, हाम्रो तर्फबाट कामना छ अनि समवेदना छ। तर पनि रवि ओड, जसले नेपाल आइडलको ट्याग जितेका छन्, विजयी भएका छन्, तर विजयको खुसी मनाउन नपाउँदै, सबैसँग बाँड्न नपाउँदै उनी फेरि पीडामा छन्, किनकि उनले आमा गुमाएका छन्। समादरणीय दर्शकवृन्द, रवि ओडलाई यो सबै दुःख सहन सक्ने क्षमता भगवानले प्रदान गरून्, हाम्रो तर्फबाट हार्दिक समवेदना अनि उनको हरेक कामहरूमा सफलता मिल्दै जाओस्। अबका दिनहरू रवि ओडको साङ्गीतिक यात्रा सुखमय र सफल अनि सम्पूर्ण दर्शकको हृदयमा बस्न सकुन् रवि ओड, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ।
मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।